तर यो बलिहाङ भनेर चाहिँ मगर समुदायमा पनि पाल्पाको राजा हो भनेर चलन छ। उहाँहरूले मिथकमा हाम्रो मिथक कथा छ भनेर भनिराख्नु भएको छ, चलनमा छ। अनि यो देउसिरे खेल्ने अनि भैली खेल्ने प्रचलन चाहिँ यी बलिहाङको निर्देशनमा भएको हो भन्ने प्रचलन छ। यो किराँती समुदाय र किराँत राई समुदाय र ले बलिहाङ भन्ने र जुन तपाईँले गीत पनि बनाउनु भएको छ त्यो र यो बलिहाङ जुन मगर समुदायले भनिराख्नु भएको छ एउटै हो कि अथवा यो संयोग हो कि शब्द संयोग हो अथवा कस्तो हो सर यो?
मलाई के लाग्छ भने अब उद्देश्य मिल्यो हैन, बलिहाङले चाहिँ बाट देउसी भैलो खेल्ने भन्ने कुरा उद्देश्य त सबै मिल्यो।
हजुर।
त्यसो भएको कारणले एउटै हुनसक्छ। अब यो किन हुनसक्छ भन्दाखेरि त किराँत भनेको अब त म किराँतबाट समुदायबाट बिलोङ गर्छु, तर सबैलाई किराँती हो, तपाईँ पनि किराँती हो भन्ने त मलाई अधिकार छैन। तर मेरो एजम्सन, मेरो अनुमान के छ भने अब किराँतहरूको हाँगाबिगा धेरै छ हैन। किराँत भनेको हामी मात्र होइनौँ, कसैले किराँत भन्नु छोड्यो होला अनि किराँत भन्नु बिर्सियो होला, त्यो फरक पाठ हो। तर किराँतीहरूको लिगेसी, किराँतीहरूको चाहिँ नि अवशेषहरू जहाँ पनि हुनसक्छ। किराँत त ठुलो सभ्यता हो नि त। किराँत भनेको हामी किराँत राईहरू मात्रै होइन क्या, किराँत ठुलो समुदाय हो, सभ्यता हो। त्यसो भएको हुनाले कतिपय विद्वानहरूको भनाइ मगरहरू पनि किराँती थियो भन्ने छ,
गुरुङहरूलाई पनि
आदि भन्ने छ।
हजुर।
तर अब यो मैले भन्यो भने त फेरि हैन अर्कै अर्थ लाग्ला, तर जुन समुदायले भन्नुभयो भने भनेको सुनिन्छ नि, त्यसले गर्दाखेरि त्यसलाई अन्य रूपमा लिनु पर्दैन। किराँत भनेको चाहिँ व्यापक ठुलो हो, उसको हाँगाबिगाहरू छ, शाखा प्रशाखाहरू छ र हाम्रो मगरहरूसँग धेरै कुराहरू मिल्छ पनि हैन। नाच्ने गाउने हैन, शैली स्वभावगत हैन, अब जीवनको जुन कदहरू सबै कुराहरू, शारीरिक बनावटहरू पनि मिल्छ। त्यसो भएको कारण अनुहारको बनावटहरू सबै मिल्ने भएको कारणले हुनसक्छ।
अनुहारको बनावट पनि भनौँ।
र यो हुनुलाई अनौठो मान्नु हुँदैन। फेरि बल्ड्याङगढी, पाल्पा, बलिहाङसँग सन्दर्भको कुरा त्यस्तो हुनसक्छ, नहुने कुरा होइन। जस्तै अब किराँत राई समुदायको मात्रै उदाहरण एउटा दिन्छु म। अब किराँत राई समुदाय अरूले हेर्दाखेरि त एउटै जस्तो देख्छ, किराँत राई सबै तपाईँहरू एउटै हो भन्ने देख्छ नि, खानपान सबै एउटै मिल्छ भनेको कति छ भने कतिपय किराँत राई समुदायले बाख्रा खाने त कुरा अर्कै हो, बाख्रा भनौँ न खसी बोका बाख्रा प्रजातिको मासु खाने त परे कुरा हो, उसको जुतो, उसको चाहिँ उसको उसले दिशा, उसको दिशा पिसाब पनि छुनु हुँदैन, खोर पनि छुनु हुँदैन, बड्कौला भन्छ नि, भने त्यो छोयो भने पनि चोखिएर भित्र पस्नु भन्छ। र कतिपय फेरि राईहरूले मजाले बाख्रा मासु खाइरहेको हुन्छ, पाल्ने खाइरहेको हुन्छ।
पाल्ने खाने।
त्यो किन त मिथकहरू त फेरि पर पर किन उसले बाख्राको मासु खायो भन्दाखेरि आफ्नै कुरा होला। त बाख्राको मासु नखानेहरूको मिथक छ फेरि, यो कारणबाट बाख्राको मासु नखाएको अरे भन्ने मिथक त छ नि। अब त्यो मिथकलाई, त्यो मिथक भ्रम हो, गलत हो भन्नु पर्यो र परेन नि। किनभने अघि मैले भने मिथकहरू मिथ्या पनि हुनसक्छ, तर समाजमा विश्वास भने चलिराखेको छ, विश्वासको आधारमा त्यो मानिराखेको छ। अब त्यस्तै हुनसक्छ। अब बलिहाङको सन्दर्भ हेर्ने भने कसैले यो देवनागरी लिपिकै कुरा विवाद सुन्छु म, देख्छु म, ब व बलिहाङ बलिहाङ होइन जोडेको देख्छु, तर त्यो पनि त्यस्तो ठुलो विवादको विषय होइन। तर बलि राजा र बलिहाङ चाहिँ फरक हो। हिन्दू पुराणमा भएको बलि राजा चाहिँ विष्णुको अवतार वामनले 3 पाउ माग्यो, दानी राजा थिए बलि राजा, एउटा पाउ पृथ्वी, एउटा पाउ आकाश, 3 पाउ माग्दाखेरि दानी राजाले 3 पाउ दिन्छु भन्यो। 3 पाउ भनेको 3टा खुट्टा, 3टा पाइला, 3 पाइला।
तिन पाइला भनौँ
त्यसपछिबाट के गर्यो त भन्दाखेरि सबै सकिगयो, एक पाइलामा धरती सबै सिकियो, एक पाइलामा आकाश सिद्धियो। कहाँ राख्ने त भन्दाखेरि भगवान् म मेरै शिरमा राख्नुहोस् भनेपछि बलिराजालाई शिरमा राखेर उसले बाचा हराएर त्यसपछि उसलाई बाँधेर राख्ने मिथक भेटिन्छ नि, कथा भेटिन्छ नि।
सेमा राखेको।
अब त्यो बलि राजा भनेको चाहिँ हिरण्यकश्यपु प्रहलादको नाति, हिरण्यकश्यपुको नाति भनेर भेटिन्छ नि। तर त्यो पात्र र यो पात्र फरक हो। किराँत मुन्दुममा भेटिएको पात्र अथवा नेपाली समाजमा भेटिएको बलिहाङ चाहिँ फरक पात्र हो भनेर जानुपर्छ। नाम त अलिअलि मिल्न सक्छ, नाम त हजारौँ मान्छेसँग मिल्छ नि, नाम मिल्दैखेर त्यही भन्ने कुरो छैन। राजा महाराजाहरू त संसारमा कति छ कति छ नि, हाम्रो नेपालमै राजा महाराजा कति थिए कति थिए नि, होइन। रामशाह भन्ने राजा कति राजा आए आए नि, रामशाह त अरू पनि हुनसक्छ नि, रामप्रसाद शाह हुनसक्छ, रामशाह हुनसक्छ, राजा हो कि होइन त होइन नि। अनि यतातिर हामी गएर सानो घेरामा अल्मलिनुभन्दा ठुलो घेरामा निस्किनु पऱ्यो कि। हरेक कुरालाई हेर्ने दृष्टिकोणहरू अलिकति फराकिलो भयो भने हाम्रो मन पनि फराकिलो हुन्छ, हाम्रो विचार फराकिलो हुन्छ, संस्कृति फराकिलो हुन्छ। संस्कृतिले च्याप्टिने त होइन, संस्कृतिले त अलिक रिच हुने हो नि त, सम्पन्न हुने होला नि त संस्कृति भनेको त। संस्कृति भनेको त सभ्य हुने होला नि त, होइन। सभ्य नभइकन देश त सभ्य, देश त समुन्नत हुँदैन होला। सभ्य बन्नुको लागि त्यो सुसंस्कृत हुनु पर्यो होला। अनि संस्कृति चाहिँ चेपिने, संस्कृतिलाई चाहिँ चेपेर झन् अझै मसिनो छिद्र दुलोतिर पस्ने संस्कृति बनाइयो भने हाम्रो कहाँ उन्नति प्रगति होला त। हो, यतातिर पनि हामीले त्यो तरिकाले पनि हेऱ्यौँ भने वास्तवमा हामी ठिकै हो जस्तो लाग्छ। यसमा चाहिँ फेरि म त्यस्तो ठुलो हाम्रो मगर दाजुभाइहरूले बलिहाङ तिनाउ नदीको कुराहरू छ होइन, पाल्पाको कुराहरू छ, उहाँहरूले त्यो मिथ्या हो भन्नु मैले अधिकार छैन, मलाई भन्नु मिल्दैन पनि, तर कहीँ मिल्यो होला, संयोग हुनसक्छ। त्यसो भने
अब अलिकति यसरी जस्तो यो बलि राजाको कुरा गर्दा जसरी बलिदान दिए उनले, दानीहरूको पनि राजा, दानहरू गर्नेहरूको राजा भनेर त्यो त्यसरी बुझियो होइन, त्यो बलवान राजा भनेर।
बलवान राजा
यता यो बलिहाङको के त्यस्तो अर्थ लगाउन सकिने अवस्था छ या केही अर्थ छ कि कस्तो छ कि छैन सर त्यस्तो?
त्यस्तो त छैन। बलिहाङ भन्ने चाहिँ मैले अघि भने एकदम सामरिक हिसाबले पनि होइन। अब हिजोको बलिहाङको देशमा बलिहाङको पालामा राज्य व्यवस्था कस्तो थियो होला त? अहिलेको त यस्तो राज्य व्यवस्था त होइन। हात हतियारदेखि लिएर होइन, गोला बारुददेखि लिएर कानुन संविधानको राज्य त होइन त्यो त, एउटा होइन समाज सुसभ्य बन्दै गरेको समाज नै हो त्यो त होइन। यत्रो मान्छे पनि थिएन। र त्यो बेलामा अब त्यस्तो दुश्मनहरू के थियो होला होइन। हरेक किसिमले अहिले भनौँ न सामरिक हिसाबले पनि, युद्ध कौशलताको हिसाबले पनि बलिहाङ चाहिँ धनुकाँड चलाउनु निपुण थियो भन्ने मिथक भेटिन्छ। म बलिहाङको पालाको त मान्छे होइन, स्रोतहरू भेटेको आधारमा त्यही हो। अनि प्रिय जनप्रिय थियो र न श्रुति परम्परा रह्यो। यी त श्रुति परम्परामा रहने भनेको यी त कुख्यातको, यता विख्यातको रहने न हो होइन। कुख्यातको चाहिँ त्यो कुख्यात त त्यहाँ देखिँदैन बलिहाङ त होइन, विख्यात एउटा सुसभ्य नै देखिन्छ, किनभने सबैलाई समान ढङ्गले हेर्ने। त्यसो भएको कारणले नै सबै जनप्रिय थियो होला होइन। ऊ बिरामी हुँदा पनि उसलाई चाहिँ नि सबैले प्रार्थना गरेर, पितृदेवताहरूलाई प्रार्थना गरेर पुकार गरे होला नि त होइन। त्यसो हुनाले प्रिय थियो भन्ने हो त्यो। अब उतापट्टिको कथा चाहिँ ठ्याक्कै मिल्दैन। उतापट्टिको कुरा चाहिँ हामीले पुरै चाहिँ नि बिर्सिँदा हुन्छ, किनभने अलिक कतिपय साथीभाइहरूको म सुनिराखेको हेरिराखेको हुन्छु। बलिहाङ भनेको त बलिराजा हो, हिरण्यकश्यपको पनाती हो होइन। त्यो किन भन्नु पर्यो र?
हुनसक्छ, कोही पनि हुनसक्छ, नाम मिल्ने हुनसक्छ। संसारमा कति मिल्छ नि नामहरू, अग्रजहरूको नाम मिल्न सक्छ। म जीतेन राई, म गायक सङ्गीतकार हो, मेरो नाम त कति छ, कति मिलेको छ, मै हो त त्यो, त्यही पात्र हो। गीत सङ्गीतको क्षेत्रमा पनि जीतेन राई त धेरै छ नि त। मैले हेर्दा पनि जीतेन राईहरू खोज्दा पनि पाँच चार दाना त अहिले पनि भेट्छु।
भेटिन्छ। हजुर, भेटिन्छ।
मैले जे काम गरेँ त्यो उहाँले जे काम त्यही पात्र त होइन नि एउटा। त्यो नाम मिल्दैखेरि सबै एउटै पात्र, गीत सङ्गीतको चरित्र पनि मिल्यो, कर्म पनि हेऱ्यो मिल्यो, गीत गाउँछ, सङ्गीत गर्छ, होइन, सांस्कृतिक अन्वेषण गर्छ, भेटेको छु मैले, छ पनि। तर अब सबै त्यो मान्छे र म एउटा हो र होइन नि। त्यसो भए त्यसलाई चाहिँ नि पुरा बिर्सिनुपर्छ। हिरण्यकश्यपुको पनाति होइन, विष्णुले चाहिँ नि वामनको रूप लिएर चाहिँ नि तीन पाउ मागेको दानी राजा बलि राजासँगको बलिहाङको केही पनि मिल्दैन, मिल्दैन। त्यो कसैले जबरजस्ती मिलायो भने त त्यो अन्य अन्य कुरा हो, अर्कै कुरा हो। मेरो आग्रह त्यसो हो, म चाहिँ त्यसरी गर्छु। तर मैले यो कुरो जिकिर गरिरहँदा, मैले यो कुरो भनिरहँदाखेरि फेरि सबै मेरो कुरा राइट हुनसक्छ त, सबै मान्नुपर्छ जरुरी छ छैन नि। अल्टर निस्किन सक्छ, फरक निस्किन सक्छ, विचार त निरपेक्ष हुन्छ। तर म संस्कृतिको अन्वेषण अध्ययन अनुसन्धाता भएको नाताले मलाई चाहिँ त्यस्तो लाग्यो हो नि त, त्यति लाग्यो हो, लाग्नु त पाउँछ नि मलाई, होइन।
भेटिएका तथ्यहरू, भेटिएका मिथकहरू र त्यो हेर्दाखेरि तपाईँलाई त्यस्तो लागेको।
तथ्यहरू त्यो मिथकहरू लाग्यो, मैले त बनाएको होइन यो त। मैले जे यो उमेरमा मैले जे रिसर्च गरेँ, जे अनुसन्धान गरेँ, मैले खोजेँ, भेटेँ, अब कति त अज्ञातहरूबाट पनि भन्दै आएको कथाहरू पनि छ, तिनै कुराले मलाई हुटुटी लाग्या त हो नि, होइन। अहिलेदेखि सबैले सुनेको कुरा हो यो।
तिहारलाई कतिपयले हिन्दूहरूको दोस्रो महान ठुलो चाड भन्ने गरेको पनि पाइन्छ। यो यसरी भन्न सान्दर्भिक हो, सही हो जस्तो लाग्छ कि कस्तो किसिमको यो चाहिँ यसलाई लिन सकिन्छ? त्यसो हुँदाखेरि चाहिँ फेरि यता हामी नेपाली हो होइन, नेपालीहरूको महान चाड भन्न सकिन्थ्यो कि यहाँ साकेलाहरू पनि छन्, अनेक विभिन्न समुदायहरूमा प्रचलित विभिन्न चाडहरू पर्वहरू छन्, तिनीहरू त्यो समुदायको मात्रै हो कि नेपालीहरूको हो भन्ने प्रश्न पनि आउला यो हिन्दूहरूको मात्रै भन्दाखेरि होइन। यो के हो, कसरी तपाईँले यो व्याख्या गर्नुहुन्छ सर?
अब यो चाहिँ दुई पाटोबाट हेर्नुपर्छ, होइन। यसलाई एक पाटोबाट गरौँ पहिलो, होइन। जस्तै हिन्दूहरूले आफ्नो सिद्धान्त, आफ्नो धर्मकर्मको आधारमा हिन्दूहरूको चाड भन्यो अरे मानौँ, त्यसलाई रिभर्स गरौँ नि त, ठ्याक्कै त्यो उल्टो भएर हेरौँ त, त्यो चाड त हामीसँग पनि जोडिया छ नि त, होइन। भनिसकेपछि त्यो हिन्दूहरूको मात्रै चाड हो त? सन्दर्भ चाहिँ तिहार भन्ने शब्द आयो, तर तिहारसँग मिसिएको कुरा, दसैँसँग मिसिएको कुरा त हामीसँग पनि छ नि। तर भयो के त भन्नु छ भने अब हिजो चाहिँ सञ्चार माध्यमबाट नेपाली नै नेपाली चाड नै भन्ने सुनिन्थ्यो। अहिले चाहिँ हिन्दूहरूको महान चाड, दोस्रो चाड तिहार भनेर सुनिन्छ। र तिहार र उहाँहरूकै अरे, हिन्दूहरूकै अरे, तर तिहारसँग हाम्रो बलिहाङ चाड मिसिएको त यो त उहाँहरूले हाम्रो चाडलाई चाहिँ मान्नु भएन। हाम्रो जुन विषयवस्तुहरू छ नि, हाम्रो भित्रको अन्तर्वस्तुहरू छ नि, त्यो कुरो त उहाँहरूले मान्नु भएन। मान्नु हो भनेदेखि त हाम्रो त यो नेपालीकै चाड हुनुपर्ने थियो, तर भयो कि त्यसो भएन। जस्तै उदाहरणको लागि किराँत राईहरूले अथवा किराँतीहरूले माने उँभौली चाड, होइन, साकेला चाड, चासोक तङनाम, यक्वा तङनाम, उँधौली चाड, लोछार आदि इत्यादि भनौँ न। लोछार चाड चाहिँ गुरुङ शेर्पा समुदायसँग अर्थ राख्छ, तर गुरुङहरू शेर्पाहरू चाहिँ नेपाली हुने, तर गुरुङहरूले मानेको चाड चाहिँ अनेपाली हुन्छ त।
किराँत राईहरू चाहिँ यहाँको झर्रो नेपाली हुने, त किराँत राईहरूले मानेको चाड चाहिँ अनेपाली हुन्छ। किराँत राईहरू चाहिँ नेपाली हुने, किराँत राईहरूले बोल्ने भाषा चाहिँ अनेपाली हुन्छ। त्यो झर्रो नेपाली हो, तर त्यसको अर्थ चाहिँ कहाँ राख्छ भन्दाखेरि साकेला चाड राईहरूसँग सरोकार राख्छ। त साकेला चाड भनेको त नेपाली हो नि त, नेपाली चाड हो त्यो। शासक तङनाम, यक्वा तङनाम लिम्बू समुदायसँग चाहिँ सरोकार राख्छ। साकेला उँधौली, छिरिनाम धिरिनाम, दोङदावा दोङवावा जे जे भने पनि अर्थ थुप्रै छ। त्यो त किराँत समुदायसँग सरोकार राख्छ, तर नेपाली हो त्यो। राईहरूले बोल्ने भाषा राई चाहिँ नेपाली हुने, राईहरूले बोल्ने भाषा अनेपाली हुँदैन। तर हुनुपर्थ्यो त्यस्तो, तर यहाँ त्यस्तो भएको देखिएन। कि चाड पनि त्यही हो,
भनिसकेपछि नेपालमा जति पनि चाडपर्वहरू छन् ती सबै नेपाली चाडपर्व हुन्।
नेपाली हो
अब ती नेपालमा बसोबास गर्ने विभिन्न समुदाय अन्तर्गत अर्थ राख्ने, विशेष अर्थ राख्ने खालको चाडबाडहरू चाहिँ फरक हुन सक्छन्, त्यो भन्न सकियो।
होइन, त्यो सबै नेपाली हो होइन। तर त्यसको भेट्नु चुरो त्यो कोसँग सम्बन्ध, त्यसको लहरा जोडिँदा फेद आउँछ नि त। त्यो फेद चाहिँ कोसँग जोडियो त भन्दाखेरि चाहिँ राईसँग मिसियो। राईसँग जोडिन सक्छ, शेर्पासँग जोडिन सक्छ, लिम्बूसँग जोडिन सक्छ। विदेश गएपछि, अन्तर्राष्ट्रिय जगतमा गएपछि राईहरूको साकेला नाच देख्यो भने के राई कहाँ हो कहाँ हो, नेपाली भनेर देखाउँदैन।
राईको नेपालकै भन्नु पर्यो।
नेपाली चाड भनेर साकेला नाचलाई त नेपालीको चाड भनेर देखाउँछ, नेपालीको नाच भन्छ नि त। त्यस्तो नभइकन चाहिँ नेपालमा अलिकति के भन्ने यसलाई, अतिवाद भन्नु कि होइन, अतिजातिवाद भन्नु कि, अतिवाद भन्नु कि, तर राईहरूको के अरे राईहरूको महान चाड, नेपाली राईहरूको महान चाड भाषा त मिलाउन सकियो होइन, चाड साकेला भन्नुपर्ने। र यो बलिहाङ चाडलाई पनि मिसियो, तिहार मिसियो, विविध मिसिएर मिश्रण छ, यसलाई पनि नेपाली चाड मेरो चाहिँ जिकिर हो त्यो भन्नुपर्छ। तर त्यसको फेरि भेट्नु खोज्दै जाँदाखेरि चाहिँ फेरि खोज्दै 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 गएपछि मूल चाहिँ कहाँ आउँछ, मुहान त हुन्छ नि स्रोत, त्यो चाहिँ फेरि राईसँग जोडिन्छ। त्यसरी हेऱ्यो भने पो हुन्छ त। अनि देश भनेको ढुङ्गा माटो मात्र हो त। देश भनेको मानचित्र, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको म्याप मानचित्र, अनि त्यो भित्रको ढुङ्गा माटो मात्रै हो त देश भनेको। देश भनेको त त्यो भित्र बस्नेको आस्था र विश्वास हो। त्यो भित्र बसोबास गर्ने मान्छेको रीतिथिति, चालचलन, आस्था, विश्वास, जनताको भावना हो नि त देश भनेको। अनि यति अर्थ लगाउन सक्यौँ भनेदेखि त यसलाई हामी सङ्कुचित घेरामा जानु पर्दैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब भनिसकेपछि यसो भन्न सकियो, नेपालीहरूको महान चाड साकेला, नेपालीहरूको महान चाड दसैँ, नेपालीहरूको महान चाड लोछार, यसरी भन्न सकियो होइन सर?
होइन भन्न सकियो, तर फेरि के भन्छ भने यो त कहाँ हुन्छ भन्ने अर्थ अर्को भोइस पनि आउन सक्छ। तर मैले अर्थ्याउनु खोजेको चाहिँ के छ भने त्यसरी हेर्नुपर्छ, भाषा मिलाउनुपर्छ। यो हाम्रो चाड चाहिँ नेपाली नै हो। हामी नेपाली भएपछि हामीले मान्ने चाड नेपाली हो। मेरो जिकिर यहाँसम्म हो, भाषा मिलाउँ। हामी नेपाली, नेपाली होइन हामी, तर हामीले मान्ने चाड नेपाली, बलिहाङ चाड पनि नेपाली। तर त्यसको अर्थ सम्बन्धहरू खोज्दै जाँदाखेरि मुहान चाहिँ अब हामीसँग जोडिन्छ होला होइन। बान्तावाको विषय भने बान्तावा भाषा कहाँसँग जोडिन्छ त? बान्तावा भनेको चाहिँ त्यो शब्द खोज्दै खोज्दै गयो भने त्यसको अर्थ खोल्छ होला नि त। हो, यसरी हेर्ने कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। के कसैलाई यो चित्त नबुझ्नु पनि सक्छ, फेरि मेरो चाहिँ यस्तो तर्क हो। किनभने नेपाल भनेको एक जाति मात्रै नेपाली हो र बहुजाति हो नि त। राष्ट्रियगानले भन्छ बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल छ, विशाल।
भाषा, धर्म।
बहुल धर्म छ, बहुल जाति छ, बहुल संस्कृति छ नि। अनि मलाई कोही कोही बेला साह्रै कस्तो कस्तो लागेर आउने कुरा चाहिँ मैले बोल्ने भाषा चाहिँ नेपालीमा बोल्दैन भनिदिन्छ क्या। मैले जुनसुकै भाषा एउटा राई भाषा बोलेँ भने राई भाषा नबोल्ने मान्छेले के भन्छ? नेपाली भाषा बोल्नु नि भन्छ। त मैले नेपाली भाषा बोलिराखेको छु, छैन? म नेपालको नागरिक हो, म अङ्गीकृत होइन, म नेपालको जन्मसिद्ध नागरिक, वंश नागरिक हो नि म। यो भूमि आबाद गर्ने समुदाय एक हो म, मेरो पुर्खाहरू हो भने मैले बोल्ने भाषा चाहिँ अनेपाली। म कतिसँग डिस्कस गर्नु, कतिसँग बाँच्नु नेपाली भाषा। मैले एउटा विनाय फिल्म बनाएँ। अब त्यो फिल्ममा बोलेको प्राय कथाहरू सबै डायलगहरू यस खस पर्वते भाषामा छ। ओ खस पर्वते भाषा बरु भन्न सकिन्छ। यो हामीले त नेपाली भाषा त हामीले त मानेको भए त नेपाली भाषा भने हामीले स्वीकार एउटा के माध्यम भाषा न हो यो नेपाली भनेको। यसको पनि त खस पर्वते भाषा हो नि, यसको मूल त खस पर्वतबाट बोलेर आएको संस्कृत मिसिएपछि खस पर्वते भाषा भएको होइन।
मूल
हिजोसम्म खस पर्वते नै भाषा भन्छ, तर यो खस पर्वते भाषा चाहिँ नेपाली भइदिने, अनि मैले बोलेको भाषा चाहिँ अनेपाली भइदिने। दुख्ने कुरो यो, चित्त नबुझ्ने कुरो यो। मैले बिना फिल्म बनाएँ, बिना फिल्म हामीले बनायौँ, अनि बिना फिल्मको कथावस्तुहरू चाहिँ हाम्रो मिथकसँग मिल्छ। ए यो त राईको फिल्म रहेछ भने, राईको हो त, राई नेपाली होइन, यी त नेपालै होइन भन्नु पऱ्यो। नेपाल भइसकेपछि नेपाली, हिजो त नेपाल थिएन नि त, नेपाल थियो र हिजो, नेपाल त पछिबाट बनेको हो नि। भने एउटा संविधानले कानुनले नेपाल स्वीकार गरेपछि हामी सबै नेपाली, यस्तो कुरो आउँछ। र यस्तो कुरोहरूमा हामीले अलिकति बहस कम गऱ्यौँ, या त हाम्रो बहस ज्यादा भयो, या त अहिले हामी अलिकति जातिवादतिर गयौँ, या त अतिवादतिर गयौँ होइन, या त हामी आफूलाई हीन भावनाले ग्रसित भयौँ र हामीलाई कसैले हीनता भाव प्रकट गरिराखेको छ होइन। कतिपय चाहिँ हामीले आफूले चाहिँ हामी कुण्ठित भयौँ, कति हामी आत्मरतिको कारणले पनि हामी धेरै कुराहरू बोल्न थाल्यौँ। यस्तो कुरोहरू बोल्नुभन्दा पहिला सोचौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई दुखेको कुरा यो, चित्त नबुझेको कुरा यस्तो लाग्छ कि मलाई, त्यस्तो लाग्छ। त फेरि मेरो भनाइ सबैले चाहिँ नै मान्नुपर्छ भन्ने छैन फेरि,